बडादशैँको शुभ उपलक्ष्यमा यहाँले जुन यो प्रत्यक्ष लाइभको कार्यक्रम गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र समग्र सबैलाई यो बडादशैँको शुभकामना सहित शान्ति रहोस्। सबै देशको चाहिने जुन अहिले विद्यमान असहज परिस्थितिबाट सहज परिस्थितिमा गइरहेको स्थिति छ, यसलाई हामीले संस्थागत गर्नु जरुरी छ। देश रहनु जरुरी छ, हामी रहनु जरुरी छ, अनि संस्कार संस्कृति बाँच्नु जरुरी छ। त्यसो भएको हुनाले म यहाँहरूलाई यो प्रत्यक्ष लाइभबाट हेरिरहनुभएका तमाम नेपाली जनता दाजुभाइलाई हृदयदेखि धन्यवाद दिँदै बुढीनन्दा नगरपालिकाको तर्फबाट, सामाजिक विकास समितिको तर्फबाट धेरै धेरै शुभकामना टक्र्याउँदै आजको यो कार्यक्रम रमाइलो साथ यहाँहरूले हेर्नुहुनेछ। युवा साथीहरूले शान्तिपूर्वक ढङ्गले शान्ति अमन चैन कायम गर्नुहुनेछ। यसमा खटिएका स्वयंसेवक साथीहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ र सुरक्षामा खटिएका नेपाल सरकारका प्रहरी प्रतिनिधिज्यूहरूले पनि शान्ति सुव्यवस्था कायम गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।